दर्शकवृन्द नमस्कार। आजको यो हाम्रो तेस्रो लाइभ भनौँ। दार्जिलिङ हामी अहिले बाटो अगाडि उभिएका छौँ अनि यो लाइभ लिएर तपाईँहरू अगाडि उभिरहेको छौँ। बिहान पख भने धेरै गाडीको चलखेल भइरहेको थियो भने यति बेला गाडी आउजाउ, गाडी घोडा, बाइकहरू सबैलाई रोक्ने काम गरिरहेको थियो भने मलाई पनि रोकियो है। यहाँबाट अलिकति अघि जानुपर्ने हामीलाई पनि रोकियो, इभन प्रेसलाई धरी पनि रोकिरहेको छ। अनि मैले अगाडि पछाडि मैले आफ्नो स्कुटी वाहन राखेर यो लाइभ तपाईँहरू अगाडि पस्किरहेको छु। अनि यहाँनिर पुलिस प्रशासनसँगै विभिन्न ठाउँबाट उपस्थित श्रमिकहरू नै भन्नुपर्छ मैले, उहाँहरूको उपस्थिति यहाँ रहेको छ। उहाँहरूले आवजावत गर्ने गाडीहरू रोक्ने काम गरिरहेको छ। आउनुहोस्, तपाईँहरूलाई म अघिल्लो दृश्य देखाउन चाहेँ।
म त होइन त, यहाँ त नआउने त हामी त म छुट्टीमा केटा, म त लाने हो नभए है। अरे म किन गर्नु तिमीहरूलाई होइन, यो हिजो नानीको भान्जीको सिधो भएर छ यस्तो देखाउनु पर्ने हो कि होला त? रङमा त हामी पनि गरिरहेको छ नि, इमर्जेन्सी त बुझ्नु पऱ्यो नि त।
यहाँनिर देख्न सक्नुहुन्छ आवत जावत गर्ने गाडीहरूलाई रोक्नुको निमित्त। तर हामीले यहाँ देख्दैछौँ यसलाई अब हुन सक्ला कतिपय मानिसहरूले हाम्रो यो कुरालाई अन्यथा लिनु सक्ला, तर यहाँनिर अन्य श्रमिकहरू नै हो या होइन, त्यो चाहिँ हामी यहाँनिर प्रश्न गर्न लागिरहेको छ। साँच्ची नै उहाँहरू श्रमिकहरू हुन् कि त भन्ने शङ्का पनि लागिरहेको छ। अनि यसलाई हामीले सोध्नेछौँ।
स्ट्राइक भयो, स्ट्राइक थाहा छ, स्ट्राइक तपाईँलाई थाहा छ भन्दा गाडी किन रोक्नु? हजुर, स्ट्राइकमा त गाडी ड्युटीमा गाडीमै जानुपर्छ भने ड्युटी छ, हिँडेर जानुहोस्। एक दिन बुझिदिनुहोस्, एक दिन बुझिदिनुहोस् न, एक दिन त। अब तपाईँहरूले यसो गरिदिनुहोस्, हाम्रो मनमा उस हुन्छ नि त, कमाउने मन दुख्छ दुख्दैन, बन्द त बन्द हो नि त, पुरा बुझ्दैन। गाडी घोडा हिजो नचलाइदिनुहोस्, अपिल गरेको।
बाँधियो थियो दोरी
आज एक दिन चाहिँ कोअपरेट गरिदिनुहोस्। हामी कसै राजनीतिसँग केही उयो छैन, राजनीतिसँग केही छैन।
हामी पनि पक्का टी गार्डनमा गर्ने वर्कर हो है, हामी नै आएको छ हो। अब साह्रै साह्रो टेर्दैन भन्दिनँ चाहिँ अब यो कुरो चाहिँ भोलि दिनमा अब यहाँ हङ्गामा भयो भने चाहिँ यो सबले आफू आफू जिम्मेवारी बस्नुपर्छ है। भोलि झमेला भएर हेनतेन भयो भने चाहिँ आफू आफू जिम्मेवारी हुन्छ है। त्यति बेला चाहिँ टेर्दैन भने चाहिँ अब टेरेन भने चाहिँ
यहाँ देख्न सक्नुहुन्छ कहाँबाट हेर्नु हुँदैछ, कमेन्ट्स राखिदिनु होला।
जिम्मेवारी बस्नुपर्छ है। उता नबान्नु न, उता नबान्नु न,
अनि जुन प्रकारले यो श्रमिकहरूले 12 घन्टाको बन्द डाकिएको छ, त्यो बन्द के लाग्छ तपाईँहरूलाई, सही हो गलत? अनि जुन प्रकारले अहिले रोकिरहेको छ है, यसमा तपाईँहरूको प्रतिक्रिया के छ कृपया राख्नुहोला। अनि हाम्रो एचडी न्युज 24लाई फलो, लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भनेर हामी भन्न चाहन्छौँ। हाम्रो यहाँनिर धेरै पत्रकार साथीभाइहरूको पनि तपाईँले यहाँनिर उपस्थित देख्न सक्नुहुन्छ भने यति बेला भनौँ बिहान पख त धेरै गाडीहरूको आवतजावत भइरहेको थियो भने यति बेला श्रमिकहरूको पक्षबाट रोक्ने काम पनि गरिरहेको छ। अनि धेरै यहाँ टुरिस्टहरूको पनि आवतजावत छ। अनि यसलाई लिएर उहाँको के छ, हामी आउनुहोस् सिधा सोध्न जाउँ। यहाँ चिया श्रमिकहरूका भनौँ एउटा ठाउँ अगटेर उभिएका मानिसहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ।
स्थानीय पुलिस प्रशासनहरूको पनि उपस्थिति यहाँनिर रहेको छ, तपाईँलाई जानकारी गराउँ। अनि यहाँ अन्य मानिसहरू पनि यहाँनिर छ।
कुरा किन निकाल्दैन?
We cannot make sure like whether you go safely or not.
हाम्रो पनि त अधिकारको कुरा छ।
For your safety only, I would assure you not to like, not to
हामी मान्छे होइनौँ कि हामी पशु हौ? पशुलाई त हामीले टाइममा
Very true, sir. Very true,
travel today.
खाना दिएर पाल्छौँ।
sir. But it's also a matter of pockets, right?
हामी त मान्छेको त दुईटा खुट्टाले हिँड्ने
I can understand that.
Right.
I can
If today
आज चिया
understand.
we cancel our tickets, will you people be able to arrange us a ticket
श्रमिकहरूलाई सरकारले भुइँमा राखिदिन दिएन
That's not
tomorrow?
भनेदेखि भोकै हुने
No, right?
our call, right? That's not our call.
No, right?
Yes.
अहिले 30 रुपियाँ किलो 40 रुपियाँ किलो
In that case, what are we supposed to do? Just think.
You can simply go to the police and just discuss the matter.
चामल किनेर खानु पर्यो भनेदेखि भोकै हुने स्थितिमा छ।
I went to the police. ASI Manoj Thapa ji said that, sir, you are absolutely free to go because the roads are being protected by the police from all the way from
सरकारले यदि चामल आज एक दिन
See,
here till Siliguri.
बन्द
right now, people are highly agitated.
हाम्रो चालक दाजुभाइ त भोकै हुँदैन होला नि हौ, भोकै त हुन्छ जस्तो लाग्दैन।
One thing, just you have to be sure that it's not safe to travel today because the workers are highly agitated.
त्यसैले जरुरी छ जब हाम्रो पेटको कुरा आउँछ,
We cannot guarantee like to what dynamics, to what.
Sir, I can fully understand your words. I can fully understand your words, but think about us too. We are tourists, sir.
खानापिना खान्छौँ, जब पेट भोको छ
I can understand. I
Sir, we are tourists.
भने हामी मर्छौँ र मर्नुभन्दा अगाडि जे पनि
Yes.
And we are the people who are buying tea
गर्नु तयार
We are exactly.
from Makaibari and all these places.
Exactly. The main problem is like the owners, they are not ready to pay the bonus for the workers. And per day, do you even realize?
So, sir, it's the problem between, sir, it's a problem between you and the owners.
I can understand. Do you even realize they are just getting?
Where are we coming from in between?
Yes, yes. Exactly, exactly, yes.
Why are we being sandwiched, sir?
We are really sorry for this, but we have to protest today. We have to protest. We have to show. We have to like we are highly agitated.
You can, but only leave the people who have valid train tickets, sir.
I can understand, sir. I can understand. See, I'm not the authority, right? The authority is the administration. You have to discuss with the administration. If the administration allows you, you can simply, the police station is just nearby.
But sir, we don't have an access with the administration.
You can simply go and walk in there.
We went to the police station, sir.
So they have to resolve it, right? They are the administration. We are not the administration. We are laymen. We are workers. We are tea garden workers.
I can understand your problem, sir, but try to understand our problem too.
They have to resolve the issue. The administration has to resolve the issue. Thank you very much.
जुन जुन चिया बगानको मालिकहरूले
क्या बता रहे हैं आप लोग? कोई समस्या हो रहा है या क्या?
हम लोग का टिकट है आज शाम का, और यहाँ से अगर गाड़ी नहीं जाएगा एनजेपी स्टेशन तक तो हम लोग ट्रेन कैसे पकड़ेंगे? और आज ट्रेन नहीं पकड़ेंगे, सोच ही लीजिए, तो ये लोग गारंटी देंगे कि कल हम लोग का ट्रेन का टिकट कंफर्म देगा? नहीं देंगे ना, तो ये सब का फायदा क्या है?
एक बात
हम लोग तो प्रॉब्लम में जा रहे हैं ना।
आप लोग कहाँ से, यहाँ से कहाँ जा रहे हैं?
कोलकाता से है हम लोग।
कोलकाता। आज कोलकाता का टिकट है, कितने बजे का?
एग्जैक्टली ट्रेन का टिकट है हम लोग का शाम का, पर ऊपर से नीचे नहीं जा पाएंगे तो हम लोग ट्रेन में उठेंगे कैसे?
हाँ। हाँ।
तो हम लोग बच्चा है, लगेज है,
बच्चा है, लगेज है, सब कुछ है।
आज शाम का आप लोग का टिकट है कलकत्ता का। अच्छा,
हाँ, टिकट है, कंफर्म टिकट देखेंगे आप?
कंफर्म टिकट है हम लोग।
हाँ, एक बार दिखाइदिए, दिखाइएगा।
हाँ हाँ हाँ, मैं दिखा रहा हूँ, आप दिखाओ।
पनि सडकमा उत्रिएको हुन्छ, हरेक कुरामा उहाँहरूलाई साथ दिएर उहाँहरूलाई सहयोग पुऱ्याएको हुन्छ भनेदेखिलाई चिया बगानलाई पर्दाखेरि, चिया बगानको श्रमिकलाई पर्दाखेरि पनि
Take a picture.
दर्शक यति बेला केही टुरिस्टहरूलाई, कलकत्ताबाट आउनुभएको टुरिस्टहरूलाई केही समस्या भइरहेको छ।
सबै युनाइट भएको हुनुपर्छ भन्ने एउटा अपिल पनि म पनि गर्न चाहन्छु।
Got it?
आजको टिकट रहेछ उहाँहरूको है।
यो खेलाइची होइन, यो खेलाइची होइन, यो न्यायको लागि हो, यो हक र अधिकारको लडाइँ हो।
आज यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्पष्ट टिकट रहेछ है।
यसै कारण चाहिँ हजुरहरू जतिजना पनि यहाँनिर हेर्नु हुँदैछ, जति सक्दो हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ यो विषयमा पनि अझै पनि बुझाउने सम्झाउने भन्ने
उहाँहरूलाई अब सायद प्रशासन अथवा उहाँहरूकोबाट के छ, आप लोगों ने इस आपकी समस्या के बारे में जो स्ट्राइक किए हैं श्रमिक लोग, उन लोगों के साथ तो बात किए, ठीक है, तो आप लोगों ने प्रशासन के थ्रू हेल्प लिया कि नहीं लिया?
हाँ, लिया।
वो क्या बोल रहे हैं?
वो बोल रहे कि आप लोग जाइए, रास्ता एकदम क्लियर है और हम लोग का पुलिस पिकेटिंग भी है पूरा पूरा सिलीगुड़ी तक।
क्लियर, पुलिस सिलीगुड़ी तक
আপনাদের খালি সাহায্য থাকলেই হবে, আপনারা কি।
हाँ जी, एक बात क्लियर है, जैसे कि
सपोर्ट।
तो
आपको लग रहा है कि आज ये रोड क्लियर है, हम लोग आपके कंसर्न बिल्कुल समझते हैं, आपका स्मॉल किड भी है, ठीक है, लेकिन हम लोग यहाँ से आपको जाने के लिए दे देंगे, लेकिन आपको प्रॉब्लम बीच में हो सकता है sir.
हाँ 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 हाँ, एग्जैक्टली एग्जैक्टली।
For your safety only we are telling you, because tourist आपको दिखाई देंगे।
अच्छा, एक्सक्युज, जतिनज्यू सुन्नुहोस्, एउटा सरी, जुन प्रकारले उहाँहरूको अहिले टिकट पनि देखियो, कन्फर्मै रहेछ है।
हाँ जी, हजुर हजुर हजुर
यो त अब तपाईँहरूको पनि जिम्मेवारी बन्छ, दायित्व बन्छ उहाँलाई छोडिदिने।
हजुर हजुर हजुर
एक त पुलिस प्रशासनले पनि उहाँहरूले एउटा सेक्युरिटी दिइसकेको रहेछ कि उहाँहरूसँग हामी छौँ भनिसकेपछि तपाईँहरूले छोडिदिँदाखेरि अथवा तपाईँहरूको सम्पर्क होला नि त यहाँदेखि अर्को अर्को यस्तो यस्तो कतिवटा समस्या भएकोले चाहिँ कृपया छोडिदिनु, जस्तो कि जेन्युन समस्या भएकोले छोडिदिनु भन्नुभयो भने त तपाईँहरूको जुन यो स्ट्राइक छ यसलाई अझै पनि टेवा पुग्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर ग्राउन्डमा चाहिँ हजुर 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 एकदमै हजुर। म उहाँहरूको जुन चाहिँ समस्या छ, उहाँहरूको समस्यालाई हामी एकदमै मानिलिन्छौँ। उहाँहरूको फ्लाइट टिकट छ, ट्रेन टिकट छ, हामीले अघि छोडेका पनि हौँ, तर बिचमा चाहिँ के भयो भने तपाईँको सुनादामा चाहिँ रोकिदियो।
अन्त अहिले हामीले यहाँबाट छोडिदिउँला अरे है, तर हामीलाई चाहिँ प्रब्लम चाहिँ कहाँ छ भनेदेखिलाई उहाँहरूलाई उहाँको गाडीमा केही भयो भने है त्यसको जिम्मेवारी चाहिँ कसले लिने? हामी त प्रशासन होइन है, हामी त यहाँबाट दिने केही छैन, हामीलाई प्रब्लम छैन।
यहाँ भनिरहेको छ पुलिस प्रशासन।
उहाँहरूको टिकट छ, उहाँहरूको जेन्युन टिकट हो, आजको टिकट छ, हामी उहाँहरूलाई यहाँबाट जानु दिन्छौँ। तर फर्दर ग्राउन्डमा त मान्छेहरू एकदम हाई।
त्यसको चाहिँ तपाईँले मतलब जिम्मेवारी लिनु सक्नुहुन्न।
हजुर, किनभने हामी अथोरिटी होइन नि त, हामी कसरी जिम्मेवारी लिने भन्नुहोस् त।
अच्छा अच्छा, त्यो यस वहाँ बता रहे हैं जी, आप लोग ये दे रहे हैं, ठीक है, परमिशन दे रहे हैं, मगर यहाँ से जाते समय बीच में कहीं कुछ गड़बड़ हो गया उसके जिम्मा नहीं लेंगे बोल रहे हैं।
सही बात है।
तो आप लोग स्वयं इफ आप लोग पुलिस प्रशासन के साथ कोई गार्ड वगैरह करके ले जा सकते हैं तो आप लोग जा सकते हैं, ये तो वो लोग बोल रहे हैं।
पुलिस प्रशासन वहाँ पर ही बोला है, हर रास्ता में पुलिस है, आप लोग का कोई प्रॉब्लम नहीं होगा, आप जा सकते हैं, मगर हाँ तो आप लोग छोड़ देंगे।
ट्रेन टिकट रहेगा तो आप लोगों को छोड़ देगा।
आप लोग एक काम कर सकते हो, ड्राइवर को बोल दीजिएगा टिकट दिखाने के लिए, तो आप जा सकते हो।
टिकट है आपके पास? टिकट? हेलो सर, टिकट है आपके पास?
हाँ,
उस
प्लीज दिखाई दो।
जेन्युन टिकट छ
जेन्युइन टिकट है तो आप जा सकते हो।
हाँ, जेन्युइन टिकट देखिए, ये वाला मेरा टिकट देख लीजिए।
ठीक छ, ठीक छ। अच्छा, एक बार आप लोग एक बार श्योरिटी ले लीजिएगा पुलिस प्रशासन के थ्रू, बाद में अब रास्ते पर कोई गड़बड़ ना हो आप लोगों के साथ, ठीक है।
फैमिली लेके जा रहे हैं। हाँ हाँ,
यही चाहते हैं ये लोग भी, यही चाह रहे हैं, ठीक है। आप लोग जाए, मतलब कोई समस्या ना हो। ये लोग अपने मतलब कि श्रमिक जो है उन लोगों का जो हक जो है ना वो मतलब हाँ उसके लिए काम कर रहे हैं, तो आप लोगों को भी कुछ समझ लेना चाहिए।
वो तो राइट है।
हाँ
हम लोगों को तो इन लोगों के साथ कोई प्रॉब्लम नहीं,
हाँ, आप
हाँ हाँ हाँ
हम लोग भी इन लोगों के सपोर्ट में हैं।
एक काम कर सकते हो, ठीक है, आपको कहीं दिक्कत आए मेरा नंबर ले लीजिएगा,
हाँ
हाँ ले, हाँ हाँ ये अच्छी बात है, हाँ ये अच्छी बात है, ले
मैं उन लोगों को टिकट नंबर दिखा दूंगा। आप ये ठीक
ये अच्छा है।
लीजिएगा।
Thank you thank you thank you very much.
है, आप मैं कम्युनिकेट करूंगा, आप सीधा जा सकते हो, ठीक है।
हाँ, आप नंबर बताइए।
बताइए सर।
7602147674,
Repeat, 76021476
7602147 674।
सुमीना तमांग।
हाँ जी, ये है ना अपना,
674।
हाँ हाँ, सब्यसाची Bose.
ठीक है ठीक है, okay fine fine, okay okay.
I am giving for Tapan Pradhan बोलते हैं।
आप मुझे कॉल कीजिएगा, टिकट दिखा दीजिएगा, क्योंकि ग्राउंड पे स्थिति ये नहीं है।
हाँ
जैसे कि हम लोग सामने आए, नॉर्मल है, नॉर्मल नहीं भी हो सकता है फर्दर,
र यो दादाले भर्खरै मात्र तपाईँहरू सुन्नुभयो, टिकट पनि उहाँहरूको रहेछ र
Tapan Pradhan.
ठीक है, ठीक है, thank you.
यहाँबाट चाहिँ उहाँहरू जानु सक्ने भयो होइन।
ओके, आप लोग जा सकते हैं।
हुनु चाहिँ हामी
Thank you thank you thank you very much.
Okay,
Thank you thank you very
निर्णय पनि होइन, नबुझ्ने मान्छेहरू चाहिँ होइन, यही अलिकति बुझ्ने भएको कारणले
have a safe journey, okay, ठीक।
thank you.
गर्दाखेरि अलिकति गाह्रो परेको छ,
I will call you up, okay, in case of any.
यति बेला दर्शकवृन्द एउटा भनौँ यो स्थिति बिग्रिनु पनि सक्थ्यो, समस्या हुनु पनि सक्थ्यो, तर जुन प्रकारले अहिले यस स्ट्राइकलाई श्रमिक सङ्गठनको पक्षबाट भनौँ धेरै नेतृत्वहरूको पनि यहाँनिर उपस्थिति रहेको छ।
आइपर्छ होइन। अनि उहाँहरू जानुपर्ने भयो र नम्बरहरू दादाले दिनुभएको थियो, भएको छ भनेदेखि कहीँनिर अप्ठ्यारो पऱ्यो भने चाहिँ दादासँग नै सम्पर्क गर्नु भनेर चाहिँ उहाँहरूलाई यहाँबाट छोडिसक्नु भएको छ है त।
जुन प्रकारले ठुलो विचार राख्नुभयो उहाँहरूले, यसको निम्ति हामी पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिनज्यू, यो कुरा जुन प्रकारको छ, यो समस्या जुन प्रकारले अहिले तपाईँले ह्यान्डल गर्नुभयो है, त्यसको निम्ति तपाईँलाई बधाई पनि दिन्छु, तपाईँको टिमलाई नै भनौँ न है। र अहिले गाडी भनौँ बिहानको तुलनामा चलि नै रहेको छ। अहिले यहाँ त भनौँ कालिम्पोङमा त झन् पुरै चलिरहेको छ, विभिन्न ठाउँमा रोक्ने कामहरू पनि भइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले नियन्त्रण गर्नुहुँदैछ? किनभने यहाँनिर कम्प्लेन के पनि आउँदैछ भने श्रमिकहरूको कति यो रोक्ने कार्यशैली जो छ सठिक प्रकारको भएको छैन भन्नेहरू भइरहेको छ। यो तपाईँलाई पनि भरतज्यूलाई पनि प्रश्न हो।
यो एक नम्बर कुरा चाहिँ हामीले चाहिँ के सोचेका थियौँ भनेदेखिलाई जति पनि चालक दाजुभाइहरू छ है, जति पनि पसलेहरू छन्, उहाँहरूले चाहिँ चिया बगानमा खटी खाने श्रमिकहरूको चाहिँ कदर गर्छ भनेर हामीले सोचेका थियौँ। किनभने हामी उहाँहरूको सेन्टिमेन्टलाई लिएर चलेको नि त। आजको दिनमा दार्जिलिङको गरिमा बाँचेको छ भनेदेखिलाई आजको दिनमा हामी गर्वसँग भन्छौँ नि, हामी दार्जिलिङलाई माया गर्छौँ, हामी दार्जिलिङवासी हौ। तर मूलभूत तपाईँले कुरा बुझ्नु हो भनेदेखिलाई आजको त्यो गरिमा चाहिँ कसले बचाएको छ भनेदेखिलाई केवल एउटा खटी खाने चिया श्रमिकले बचाएको छ। तरै पनि यद्यपि है यो कुराहरूलाई पनि आजको दिनमा धेरैजना चालक दाजुभाइहरूले पन्चाएर यसरी गाडीहरू है आवत जावत हुनु चाहिँ यो चाहिँ अति नै दुःखको कुरो हो। उहाँहरूले चाहिँ बुझिदिनु पर्ने। म आजको दिनमा अझै पनि उहाँहरूलाई अपिल गर्न चाहन्छु, आवत जावत जुन प्रकारको छ यो चाहिँ उहाँहरूले बन्द गरिदियोस्। किनभने आजको दिन जुन प्रकारको एउटा मर्कामा छ चिया श्रमिकहरू, उहाँहरूको हामीले स्थिति एकदमै बुझ्नु नै पर्छ। तपाईँहरूलाई यो विदित भएको कुरो, सर्वविदित भएको कुरो हो। 250मा उहाँहरूको कसरी रोजी चल्दैछ, उहाँहरूले जीविका कसरी निर्वाह गर्दैछ। यद्यपि उहाँहरू त्यसको लागि पनि एकदमै उत्तेजित भएको छैन, तर बोनस पूजाको सिजन अहिले एकदमै पूजाको सिजन छ, उहाँहरूको जुन चाहिँ एउटा सेन्टिमेन्ट छ है, 20% बोनस हामीले पाउनुपर्छ भन्ने जुन चाहिँ माग छ, तर आजको दिनमा सरकारले पनि काहीँ न काहीँ गएर अनदेखा जस्तै गरेको हामीलाई भान भएको छ। र जुन प्रकारको एउटा अनदेखा भएको भान भएको छ, यसकै हामी विरोध गर्दै आज यस प्रकार हामी है गाडीहरू एउटा 12 घन्टाको।
नकुदाइदेऊ भन्ने रिक्वेस्ट त गर्नु भइरहेको छ, तर एउटा उठान के आइरहेको छ, कम्प्लेनै भन्नुपर्छ जनताको।
हजुर, हामी एकदमै गरेको छौँ। हजुर हजुर
कति त्यस्तो छ नि इमर्जेन्सी अहिले जुन प्रकारले ह्यान्डल गर्नुभयो त्यो तपाईँको बडपन हो नि त, एउटा मानवतामा त्यो हुनुपर्छ।
हजुर हजुर
जस्तै एउटा इक्जाम्पल, अहिले म पनि म एउटा प्रेस होइन, हामी ओर्डर गरिरहनुपर्छ, हामीलाई कुनै पनि उसमा रोकिँदैन काहीँ पनि, चाहे त ठुलै समस्या हामी छिरिरहेको हुन्छ। अहिले मलाई पनि छिर्नु दिएन, मलाई केही छैन त्यसमा, किनभने म चाहिँ अहिले सराउन्डिङ यहीँ छु। तर पनि यस्तो समस्या हाम्रो भाइहरू साथीभाइहरू अन्य ठाउँमा जानु पर्ला, मै जानु पर्ला होइन। अब यस खालको व्यवहार गरियो भने फेरि कस्तो हुन्छ भने काम पनि गर्नु, यहाँ शब्द फेरि अर्को पनि आउँछ होइन। अब त्यो भनी माग्नु टाइपको हुन्छ। हिजो अब तपाईँले पत्रकारलाई अहिले धेरै नोट होइन गरिरहेको छ, विभिन्न प्रकारको लान्छना लगाइरहेको छ। हिजो पनि देख्नुभयो होइन, मसिनो बहिनीहरूलाई छोरी चेलीलाई धरी धम्काउने हटाउने गरियो। अब त्यो प्रवृत्ति फेरि तपाईँहरूमा पनि आयो भने त त्यहाँ र त्यहाँ उस्तै उस्तै भयो नि त।
एउटा कुरो म के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई जुन चाहिँ एउटा श्रमिकको आन्दोलन थियो, सायद मिडियाको जति पनि भाइ बहिनीहरू छ, दाजुहरू छ है, उहाँहरू नभए चाहिँ यो मुद्दा चाहिँ यति अग्लो जुन चाहिँ अहिले एउटा पिकमा गएको छ त्यो त्यहाँसम्म चाहिँ जाने थिएन भन्ने जस्तो मलाई लाग्छ। यो लाग्छ खालि होइन, यसको चाहिँ कुनै सेकेन्ड थटै छैन, किनभने मिडिया थिएरै त त्यो एउटा प्रकाशमा आयो, घर घरमा गयो है, जन जनको चेतना खोल्यो। किनभने आजको दिनमा हाम्रो श्रमिकहरू एकदम पीडित छ, उहाँहरूले माग गर्दैछ भन्ने कुरा कसले दर्शायो भनेदेखिलाई मैले दर्शाइनँ, साथी भरतले दर्शाएन, अन्य कोही ट्रेड युनियनले बोल्यो होला, तर सबैभन्दा नजिकमा सबैभन्दा उसको घर घरमा है जन जनको चेतनामा कसले लियो भनेदेखिलाई मिडियाकर्मीले लियो है। यो प्रकारले यस्तो खालके एकदमै एकदमै जति पनि दार्जिलिङमा इस्युजहरू खडा भएको छ, जुन प्रकारको चेतना खोल्ने मतलब एउटा कार्यहरू भइरहेको छ भनेदेखिलाई यसको श्रेय चाहिँ कसलाई जान्छ भनेदेखिलाई 100% मिडियालाई जान्छ।
तपाईँहरू मान्नुहुन्छ मिडियाले सहयोग गर्यो भनेर मान्नुहुन्छ?
यो प्रकारले म मिडियाको जति पनि कर्मीहरू लागिपरेका कर्मीहरू है, खाइ नखाई जुन प्रकारले श्रमिक भवनमा आएर यस्तो टनटनपुट घाममा घरि पानी वर्षा झरी हुने है, उहाँहरूले जुन प्रकारको एउटा सहयोग दिनुभयो यसको निम्ति एकदमै धन्यवाद टक्राउन चाहन्छु सबैलाई।
अच्छा भरतज्यू, जुन प्रकारले आज सडकमा ध्याच्चै बस्नु पर्ने स्थिति आयो, किन होला, कसले गर्दा होला, कहाँको फेलियर होला, के लाग्छ?
अब यसमा चाहिँ यस्तो छ कि तपाईँको के भन्दाखेरि चाहिँ श्रमिकहरूको पेट बोनस भनेको चाहिँ पेट दसैँ होइन। मैले अघि पनि भन्दै थिएँ, श्रमिकहरूले खुसी मनाउने 4 दिन छ। त्यो 4 दिन चाहिँ कतिपय चालक दाजुभाइलाई चाहिँ केही पनि होइन भनेको जस्तो उहाँहरूलाई चाहिँ त्यो सायद लागेर होला, गाडी कुदाएको कुदाकै कुदाएको कुदाकै होइन। साथीहरू हामी त आउनु पनि पर्दैन भनेर सोचेको थियौँ, घर घरमा थियौँ, तर यहाँनिर एकदम बेसी गाडीहरूको आवत जावत भयो भन्दाखेरि हामी पनि आउनु पर्यो होइन। आज आएर हेऱ्यौँ यहाँनिर सब प्राय प्राय गाडीहरूमा रातो सेलोटेप तेर्सो पारे। श्रमिकहरूको हक र अधिकार चाहिँ रातो सेलोटेपमा सम्म मात्रै सीमित चाहिँ छैन है। हामीले एक वर्षसम्म खुन पसिना एक गरेर जुन मालिकलाई नाफा दिएको हुन्छौँ नि, जुन मुनाफा दिएको हुन्छौँ, त्यसको केही हद मुनाफाको केही हक मागेको हामीले, त्यो पनि सरकारले नै हामीलाई दिनुपर्छ भनेर कानुनमा कानुन बनाइसकेको छ। त्यो कानुन अनुसार हामीले अलिकति नाफा बडो मागेको। यहाँनिर मालिकहरूले भन्दैछ नि नोक्सान छ, नोक्सान छ। अरे 5 रुपियाँ हालेर 2 रुपियाँ कमाइ हुँदैछ भने बन्द गर न त चिया बगान, फेरि चलाउँछ तिनीहरू होइन। 5 रुपियाँ हालेर 100 रुपियाँ कमाउँदैछ र त उनीहरूले चलाउँदैछ त होइन। र हाम्रो यहाँ चाहिँ चालक दाजुभाइहरूले चाहिँ हाम्रो यो माग, यो हक, यो अधिकारलाई सानो सम्झिदिँदाखेरि चाहिँ आज आएर हामी यहाँनिर बस्नु पर्यो। यहाँ बसेर सडकलाई एउटा बाधित गरेर बस्नु पर्यो नि। यसको सबैभन्दा ठुलो जिम्मेवार चाहिँ को हुन्छ भने चालक दाजुभाइ। उहाँहरूलाई लाज हुनुपर्ने काहीँ न काहीँ होला त्यो चालक दाजुभाइ जसले चाहिँ गाडी कुदायो। सबैलाई भन्दिनँ, बेसी जस्तोले हामीलाई समर्थन गरेको छ। केही हदमा 100-150 जना चालकहरू होला जसको घरमा सायद श्रमिक छैन होला, उसले बोनस पाउँदैन होला, तर उसको गाडीमा चढ्ने श्रमिकै हुन्छ है। फेरि उनीहरूले त्यो पनि ध्यान दिनुपर्छ। उसको गाडीमा कुनै दिन श्रमिक पनि चढ्छ होइन, उसको गाडीमा चिया बगानबाट बजारसम्म आउने प्यासेन्जर पनि श्रमिकै हुन्छ। यो कुरा चाहिँ उसले ध्यानमा राख्नुपर्छ उनीहरूले भन्ने चाहिँ हाम्रो सोच हो। र हाम्रो यहाँनिर दोष होइन, हाम्रो आन्दोलन त यतिसम्म सीमित रहँदैन नि। यहाँ हक र अधिकारको पेट र पसिनाको कुरा छ भनेदेखि त भोलिको दिनमा त अझ उग्र हुनसक्छ, सक्दैन भन्दैन, उग्र हुनसक्छ।
अच्छा, तपाईँले उग्रको कुरा गरिहाल्नु भयो है। अब आज तपाईँहरूको 12 घन्टाको बन्द हो, भोलि त 6 बजीदेखि मेबी खुल्लिन्छ।
अच्छा, भोलिसम्म पनि केही हुन सकेन भने अघिल्लो चरणको तपाईँहरूको कार्यक्रम कस्तो रहन्छ?
अब त्यसको लागि हेर्नुहोस् है, यहाँनिर हाम्रो दार्जिलिङ पहाडमा, पहाडी इलाकामा, जिटिए क्षेत्रमा जति पनि चिया श्रमिकहरू, श्रमिक सङ्गठनहरू छ, विभिन्न पार्टीलाई समर्थन गरे तापनि चिया श्रमिक सङ्गठनहरू नै भएकोले गर्दा उनीहरू हाम्रो उच्च स्तरीय नेतृत्वगणले एक जग्गा बसेर सामूहिक रूपमा नै आन्दोलनको पनि घोषणा गर्नुहुनेछ र हामी हरेक घोषणामा हामी अगाडि हुनेछौँ, पछि हट्दैनौँ। मर्नुपर्छ भने नि मर्नु पनि तयार छौँ, जेल जानु छ जेल पनि जान्छौँ, होइन नि।
होइन, फेरि मरेर त समाधान भएन नि त। होइन, सुन्नुहोस् एउटा कुरो,
श्रमिकहरूको इतिहास छ कि खुन बगाएर होइन
मरेर के पाउला त? अहिले त त्यस्तो आशा नगर्दा पनि हुन्छ। यहाँ मार्ने बेसी भयो है, मर्ने त्यसै हाँसी हाँसी मर्छु भन्ने भयो।
सक्दैन, श्रमिकलाई मारेर सक्दैन।
तर
एउटा एउटा कुरो सोच याद गर्नुहोस्, श्रमिक मरेर मरिसक्दैन, अर्को श्रमिक जन्मिन्छ फेरि जानिदिन्छ। श्रमिकहरूको 150-200 वर्षकै हिस्ट्री हेर्नुहोस्, जहाँ पनि श्रमिकहरूले चाहिँ आफ्नो रगत बगाएर अधिकार लिएको छ र आफ्नो मात्रै होइन है, फेरि अरूको पनि बगाएको छ। श्रमिकको रगत बगाउँछु भन्नेहरू चाहिँ होसियार हुनुपर्छ, आफ्नो पनि रगत दिनु रेडी भएर तयार भएर चाहिँ चिया बगान खोल्नु पसेको हुनुपर्छ।
अच्छा भएर ज्यू सुन्नुहोस् न, त्यो तपाईँहरूको 3-4 दिनको तल श्रमिक भवनमा धरना चल्यो है, न दिनमा खानु पिउनु भयो, सुत्ने उठ्ने टाइम भएन, त्यत्रो गर्दा पनि लास्टमा आएर त भुइँमै बस्नुपर्ने थिएछ। के काम भयो त त्यो बैठकको? के लाग्छ, कसको फेलियर हो यो, कसको कमजोरीहरू, कहाँनिर यो गडबडी हुँदैछ?
तपाईँको होइन, सुरुवात बातचितबाटै हुन्छ। हेर्नुहोस्, सुरुवात बातचितबाटै हुन्छ।
होइन, कहिलेसम्म बातचित गर्ने?
हामीले पाँचवटा
यो बातचित गरेको त बहुत वर्ष भयो त, होइन?
सभाहरू हामीले यसपालि बस्यौँ होइन। पाँचवटा सभामा आइसकेपछि नमिल्ने हामीले एकदम देख्यौँ। अब नमिल्ने हो भने कस्तो प्रकारले मिलाउनु पर्ने त्यो हामीले सोच्यौँ। यो हामीलाई उच्च स्तरीय नेतृत्वहरूले यो आदेश दिएर यहाँ बसेको होइन भाइ, हामी अचानक आएर बसेको, हामी आफ्नै मनले बसेको हो। यहाँ माथिबाट आन्दोलन यस्तो प्रकारले गर्यो भने कसैले हामीलाई खटाएको छैन। भोलिको दिनमा पनि हुनसक्छ माथिको आन्दोलन जुन प्रकारले माथिबाट रणनीति तयार पारेर अराएको हुन्छ त्यसको विपरीत आन्दोलन पनि भएको हुनसक्छ। त्यसैले म हाम्रै श्रमिक सङ्गठनहरूलाई पनि होसियार गराउन चाहन्छु, कतै पनि यति पनि मालिकहरूसँग मिलेको थाहा पायौँ होइन, मिलेर यहाँनिर अन्याय भएको थाहा पायौँ भनेदेखि श्रमिक सङ्गठनको हाम्रै नेताहरू पनि पोका बाँधेर चाहिँ रेडी बस्नुपर्छ।
के
त्यो चाहिँ हामी भन्न चाहन्छौँ श्रमिकको पक्षबाट।
खेद्ने खेद्ने खेदिन्छ।
त्यति भयो खेदिन्छ। हाम्रै भनेको म खुदै पनि श्रमिक सङ्गठनसँग संलग्न भएर काम गर्ने मान्छे हो, म खुदै सडकमा हुन्छु।
अच्छा सुन्नु न,
त्यति
एउटा इम्पोर्टेन्ट प्रश्न, तपाईँहरू श्रमिक सङ्गठनको नेतृत्व हुनुहुन्छ, श्रमिकलाई तपाईँले नेतृत्व गर्नुहुँदैछ। हिजो नै हाम्रो सिएम म्याडमजी आउनु भएको थियो है, मुख्यमन्त्री ममता ब्यानर्जीज्यू, उहाँहरूसँग तपाईँहरूको वार्ता हुने चाँजो माझो मिल्यो मिलेन, त्यहाँसम्म कुरा पुगे पुगेन, तपाईँहरूलाई बोलायो बोलाएन, के लाग्छ? हामीले त सोचेको छ मुख्यमन्त्री आउँदैछ भन्दाखेरि श्रमिकहरूको समस्याले लिएर पनि आएको होला, त्यसो भए पनि केही टक हुन्छ होला भन्ने सोचेको थियौँ। तर त्यो त चाइचुई केही चलखेलै भएन है, फ्लडको कुरालाई गरेर गयो। अब त्यस्तै गर्ने हो भने त टिस्टालाई पनि गर्नुपर्ने थियो है।
खबर पुग्यो पुगेन
के लाग्छ तपाईँलाई?
होइन, यस्तो मैले भने नि तपाईँको सरकारले पनि न्याय नदिँदा त हामी यहाँ आएको। सरकार भनेको त मुख्यमन्त्री होइन त, एकजना त सरकार चलाउने नै मुख्यमन्त्री, उहाँकै प्रतिनिधि राखेर हाम्रो सभाहरू हुँदाखेरि पनि चारवटा सभामा पनि 20% बोनस नमिल्दा त हामी सडकमा आएको त। हामी अब सरकार कुनीको माथि आशावादी छैनौँ। अब हामी यति मात्रै भन्छौँ, श्रमिक एक हुनुपर्छ, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै जातको, जुनसुकै धर्मको होस्, श्रमिक एक हुनुपर्छ। अनि यो श्रमिकहरूले गर्दाखेरि नै दार्जिलिङको सबै दोकानदारदेखि लिएर सबै यहाँनिर मासु पसलेदेखि लिएर सबैको दोकान चाहिँ श्रमिकहरूले चलाउँदैछ। यो कुरालाई बुझेर उहाँहरूले पनि साथ दिनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
यो एउटा तितो सत्य त हो, सुन्नुहोस् भरतजी, यो तितो सत्य त हो।
अनि साथ दिएको पनि देखिरहेको छौँ। त्यसको
श्रमिकले बजार चलिरहेको छ, श्रमिकले नै भनौँ अब व्यापार व्यवसाय दिन्छ भन्ने, अन्त श्रमले भन्नुहुँदैछ श्रमिकहरू एक हुनुपर्छ भन्नुहुँदैछ, तर श्रमिकहरू एक हुने सामर्थ्य राख्छ, क्षमता राख्छ किन? म प्रश्न त्यसको पनि भन्दैछु। जुन प्रकारले तपाईँहरूको यो तलको मिटिङ भयो, त्यहाँनिर देखियो श्रमिकहरू पनि टुक्रा टुक्रा टुक्रा, कोही प्रजातान्त्रिक, कोही होइन।
श्रमिक होइन त्यो, मैले देख्दाखेरि यहाँनिर होइन नेताहरूको हजुर
किन भन्नुहोस्, किन भन्दाखेरि चाहिँ त्यहाँनिर त झन्डाको मुनि नारा लगाएको देखियो नि त बेसी मात्रामा।
अब यही कुराहरूलाई चाहिँ हामी भन्छौँ कि झन्डा लिएर उनीहरू समर्थनमा आउनुहोस्, हाम्रो समर्थन गर्नु, सबै राजनैतिक दलको झन्डा लिएर आउनुहोस्, समर्थन गर्नुहोस्, तर तपाईँहरूको सिङ चाहिँ नजुझाउनुहोस्।
के श्रमिकहरूमा सामर्थ्य छैन?
सिङ जुझाउनु छ भनेदेखि तपाईँहरू अलग्गै जग्गामा गएर सिङ जुझाउनु, समर्थनको लागि आउनु भएको हो भने सबै झन्डा लिएर आउनुहोस्। हाम्रो भनाइ केही पनि छैन। हामी श्रमिक सङ्गठनहरूले आन्दोलन गरिरहेको छ, श्रमिकहरूले आन्दोलन गरिरहेको छ, आन्दोलनरत छ र त्यो आन्दोलनलाई समर्थन गर्नुहुन्छ भनेदेखि झन्डै लिएर आए पनि समर्थन गर्न आउनुहोस्। एउटाले अर्को पार्टीलाई, अर्कोले अर्को पार्टीलाई त्यो दुनियाँभरको आरोप प्रत्यारोप गर्नु छ भने घर घरमै बस्नुहोस्, नआउनुहोस्। तपाईँहरू जस्तो थोत्रे त्यो सङ्कीर्ण मानसिकता बोकेर, सङ्कीर्ण विचारधारा भएर चाहिँ बोकेर चाहिँ नआउनुहोस्। अनि अर्को कुरो, हामी खुदै त्यहाँनिर हरेक सभामा उपस्थित हुँदैछौँ। मातेको मान्छेहरू ट्याक्कै नआउनुहोस्, मातेको मान्छेहरू ट्याक्कै नआउनुहोस्। एक चक्कर घुमेर गएर के के खाएर बङ दङ गनाउँदै श्रमिकको छेउछेउ आएर थुप्रै आएको थियो।
आएको थियो मातेर?
तर हामी त्यही भन्न चाहन्छौँ, नाम कसैको लिँदैनौँ, नआइदिनुहोस् प्लिज। तपाईँहरूको घर सुख शान्तिले चल्दै होला, हाम्रो घर चाहिँ मैले भन्दैछु नि, अब हेर्नुहोस् अहिले यहाँनिर हाम्रो यदि माछा मासु पसले कोही पनि हुनुहुन्छ भने हो कि होइन भन्नुहोस्। बोनस बाँड्ने बित्तिकै भैँसीको मासुको दोकान कतिको भिड हुन्छ, मासु पाउँदैन। अहिले छ भिड। गोरुको मासु दोकानमा कतिको भिड हुन्छ त्यो हेर्नुहोस्, अहिले छ भिड। लुगा दोकानमा कतिको भिड हुन्छ, अहिले छ भिड? छैन, कहीँ छैन। किन भन्दाखेरि श्रमिकहरूको यहाँ बोनस पाएको छैन, तर नेताहरूको सबै भइसक्यो। हाम्रो त 4 दिन खानुको निम्ति, पाहुना टार्नुको लागि, मासु पनि किन्नुको निम्ति हामीले पर्खिरहेको छौँ बोनस। म कमानमा अहिले छुइनँ, म पहिला त मैले पनि चियापत्ती टिपेको हो नि होइन, तर मैले पनि बोनसै पर्खेको छु। मैले एकैवटा छोरा पनि हेर्नुहोस्, त्यसलाई एक सरो लुगा फेर्दिनँ। म खुदै श्रमिक सङ्गठनको अगाडि अघिल्लो पङ्क्तिमा आएर नेतृत्व गर्दैछु भनेदेखि मैले त बोनस पर्खिरहेको छु। श्रमिकको अवस्था कस्तो होला त्यो सोचेर मात्रै यो आन्दोलनलाई विफल पार्ने कोसिस गर्नुहोस्। र जो जति पनि नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूकोमा दामी दामी बासमती चामल होला, कुनै के के होला, 100-200 रुपियाँको चामल खानुहुन्छ होला। हाम्रो चाहिँ हामी अहिले हाम्रो जो एमआर सप डिलर छ, सप्लायर छ, उहाँलाई फोन गरेर दाजु योपालि चाहिँ अलिक टाइममै रासिन बाँडिदिनुहोस् है भनेर फोन गर्नुपर्ने स्थिति हाम्रो छ। र हाम्रो कति जग्गा डिलरहरू यस्तो पनि छ कि एमआर सप डिलरहरू काटकुट गरेर दिने पनि छ। हाम्रोतिर चाहिँ यस्तो पनि छ कि अर्को महिनाको रासिन यताबाट इस्यु नभइकन, डिपार्टमेन्टले इस्यु नभइकन गोडाउनबाट उसले किनेर ल्याएर दिने खाले, त्यस्तो खाले हाम्रोमा चाहिँ रासिन सप्लायरहरू डिलरहरू पनि छ। उहाँहरूलाई पनि धन्यवाद, हामीले रिक्वेस्ट गरिसकेको छौँ दसैँ अगाडि रासिन दिनुहोस् है भनेर।
एउटा लास्ट तपाईँलाई अन्तिम प्रश्न जाँदा जाँदै भनौँ न है, अब आजको यो मैले अघि पनि दोहोऱ्याएको त्यसको सठिक उत्तर पाइनँ नि त, फेरि मैले प्रश्न राखेँ यही है। यति गरिसक्दा पनि भोलि गएर तपाईँहरूको यो है यो के अरे मिटिङ बन्द उस्तै जैसे थिए रह्यो भने चाहिँ एउटा शब्दमा एन्सर दिनु होला, के हुन्छ?
विद्रोह हुन्छ, क्रान्ति हुन्छ, खुन बग्छ,
पक्ष
श्रमिक पनि मर्छ, मालिकहरू पनि मर्नु सक्छ।
त्यस्तो स्थिति उत्पन्न हुन्छ।
हुन्छ हुन्छ, चेतावनी नै भन्नु पर्यो नि, यो त हुन्छ नि।
यो चेतावनी हो कि?
क्रान्ति त हुन्छ नि।
मेरो घरको परिवारले, मेरो एकजना घरमा श्रमिक छ नि, एक वर्ष बोनस, उसले बोनसकै आशामा त एक वर्ष खटिरहेको छैन, बोनस दिएन भनिदिन्छ अन्त क्रान्ति हुँदैन, खुन बग्दैन?
पक्कै हुन्छ,
म पनि एउटा कुरो जोड्न चाहन्छु।
उसले सहन्छ होला, म सहँदिनँ।
पक्कै हुन्छ।
हेर्नुहोस् है, हामी चाहिँ यस्तो म्याच्योर डेमोक्रेसी होइन नि त।
खोल्दैछ ए ब्याङ्कहरू पनि गर्नुहोस् है, ब्याङ्कहरू भन्दैछ अरे कि।
जब पनि सदनमा तर्क हुँदाखेरि चाहिँ जबसम्म सडकमा चाहिँ नारा जुलुस हुँदैन, हामीले बुझ्नुपर्छ कि त्यहाँ चाहिँ जनआकाङ्क्षाहरूको हत्या भएको हुन्छ। यदि हामी भोलि पनि मौन भयो भने एउटा कुरो त स्पष्ट हुन्छ, के स्पष्ट हुन्छ भनेदेखिलाई सरकारको हामीप्रतिको हेर्ने दृष्टिकोण कस्तो छ। अब त्यो दृष्टिकोण हाम्रो चेतनामा घुसेपछि त विद्रोह त अवश्य हुनुपर्ने हो नि त। यदि हामी शान्तसँगले जिउँदो लास जस्तो सुत्यौँ भने चाहिँ हामी सम्झनुपर्छ कि हामी चाहिँ जीवित होइनौँ, हामी जीवित छौँ तर पनि हामी चाहिँ मुर्दा लास हौ भनेर चाहिँ सोच्नुपर्छ। यति भन्दै म
हजुर कुरा म भन्छु, एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो बोनसले चाहिँ नि हाम्रो एउटा आर्थिक मात्रै होइन, यसले चाहिँ हामीले लङ टर्ममा हेर्नु खोज्दा चाहिँ यसले हाम्रो सांस्कृतिक हमला पनि हो। यो चाहिँ हामीले संस्कृति राम्ररी मनाउन सक्दैनौँ भनेपछि यसले काहीँ न काहीँ गएर हाम्रो संस्कृतिमाथि मात्रै बिस्तारीसँगले उनीहरूले स्लो पोइजन बोनस कम्ती गर्दै यसरी हाम्रो संस्कृति राम्ररी मनाउनु नदिँदै है सांस्कृतिक, राजनीतिक, आर्थिक शोषण बिस्तारै बढाउँदै गएको हो यो चाहिँ। र यो प्रति चाहिँ हाम्रो पहाडको दार्जिलिङको टाउनको मान्छेले चाहिँ के सोच्नुपर्छ, यो चाहिँ कमानको मात्रै विषय होइन, यो चाहिँ हाम्रो संस्कृतिमाथि हमला हो।
जब एउटा यस्तो हाम्रो इम्पोर्टेन्ट चाड, हाम्रो एकदमै ठुलो चाडमा चाहिँ यो खाले उनीहरूको व्यवहार चाहिँ हामी हरेक साल सडकमा उत्रिनुपर्छ भने चाहिँ यो सांस्कृतिक हमला हो। यो कुनै श्रमिकमाथि मात्रै हमला भएको होइन, र दार्जिलिङमा बस्ने गोर्खाकोमा उसको संस्कृतिमाथि मात्रै हमला भएको हो। भोलिको दिनमा गएर यो संस्कृति मनाउने मान्छे नै बाँचेन भने बजारमा बस्ने मान्छेले चाहिँ के गर्छ? श्रमिक छ र नै आज दार्जिलिङ छ। जसरी हाम्रो जतन दाजुले भन्नुभयो, हामीले स्कुलमा क्लास 6मा दार्जिलिङको विषयमा पढ्दाखेरि पनि सर्वप्रथम हामी टी गार्डन भनेर पढ्छौँ। दार्जिलिङलाई चाहिँ चियाले मात्रै चिन्छ है, चियाले गर्दा टुरिज्म आएको। सर्वप्रथम चियाले चिन्छ र चियालाई नै यो मास्ने काम हुँदैछ भने चाहिँ सम्पूर्ण पहाड तराई डुवर्सको मान्छेले चाहिँ यो कुरा बुझ्नुपर्छ। श्रमिक छ र दार्जिलिङ छ, श्रमिक छैन दार्जिलिङ छैन। र सबैले नै यही सम्झेर हाम्रो संस्कृतिमाथि हमला हो, हाम्रो यो राजनीतिक शोषण हो, आर्थिक शोषण हो, यो बुझेर चाहिँ सबैले नै हामीलाई सहयोग गर्यो भने चाहिँ राम्रो हो।
भाइ,
भन्नुहोस्।
आज जुन चाहिँ आन्दोलन हाम्रो
तपाईँ कहाँबाट हुनुहुन्छ?
कङ्ग्रेस।
कङ्ग्रेस।
एनयुपिडब्लु।
भन्नुहोस्, तपाईँको नाम?
अल्ताफ हुसेन।
अल्ताफ हुसेन। भन्नुहोस्।
आज चाहिँ जुन चाहिँ हामी यो आन्दोलनमा उत्रिएका छौँ, यसमा चाहिँ केन्द्र सरकार र राज्य सरकार, किनभने पार्लियामेन्टमा जब बिल पास भयो कि हिलको लागि, हिल श्रमिक टी बोर्डको निम्ति एउटा स्पेसल इस्युहरू जो पारित गरेको छ, त्यो यहाँ किन लागू हुँदैन? आसाममा लागू भयो, यहाँ किन लागू हुँदैन? हिलमा यो किन हुँदैन? यो चाहिँ स्टेट गभर्मेन्टले किन हेर्दैन? एभ्री इयर यो कुरोहरू चाहिँ उत्पन्न हुन्छ, तर सरकारले केही पनि गर्दैन। र यहाँको श्रमिक, यहाँको गोर्खे श्रमिकहरूको माथि जुन चाहिँ अत्याचार हुँदैछ, त्यसलाई चाहिँ स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले आज नै यसलाई छलफल गर्नुपर्ने हो भनेर हाम्रो अनुरोध छ। र नभए यो आन्दोलन अझै अगाडि बढेर जानेछ। जय हिन्द, वन्दे मातरम।